सबैलाई स्वागत छ। ल, आज एउटा यस्तो गहिरो प्रश्नमा डुबौं जसले साँच्चै भन्नुपर्दा युगौंदेखि मानिसहरूलाई सोच्न बाध्य बनाएको छ।
हामीले हाम्रो जीवनमा कति पटक देखेका छौं होला, हैन, कि असल काम गर्ने मान्छेहरू दुःख पाइरहेका छन्, तर खराब काम गर्नेहरू चाहिँ मज्जाले फस्टाइरहेका छन्। यस्तो देख्दा त कहिलेकाहीँ न्याय भन्ने कुरा छ कि छैन जस्तो पनि लाग्छ।
के यो सबै यत्तिकै भइरहेको हो? या यसको पछाडि कुनै नदेखिने तर एकदमै शक्तिशाली कानूनले काम गरिरहेको छ? हो, एउटा यस्तो सिद्धान्त छ जसले भन्छ कि हामीले गर्ने हरेक कामको, चाहे त्यो राम्रो होस् वा नराम्रो, एउटा नतिजा अवश्य हुन्छ र त्यही अदृश्य कानूनलाई भनिन्छ कर्म।
अब यो कर्मको कानूनलाई अझ राम्ररी बुझ्नको लागि एउटा यस्तो राजाको कथा सुनौं जो आफूलाई संसारको कुनै पनि कानूनभन्दा माथि ठान्थे।
यी राजा थिए धर्मराज। उनी शक्तिशाली थिए, अहंकारी थिए र एकदमै क्रूर पनि। उनले आफ्नो शक्ति र धनको आडमा जनतालाई निकै दुःख दिएका थिए र सोच्थे कि उनलाई कसैले छुन सक्दैन।
तर एक दिन एक ज्ञानी ऋषि उनको दरबारमा पुगे र उनलाई एउटा चेतावनी दिए। उनले भने, महाराज, कर्मको कानून सबैलाई लाग्छ, चाहे त्यो राजा होस् वा साधारण मानिस, हरेक कर्मको फल भोग्नै पर्छ।
तर घमण्डले चूर भएका राजाले ती ऋषिको कुरा सुनेनन्। उल्टै उनको खिल्ली उडाएर उनलाई लगेर झ्यालखानामा थुनिदिए अनि आफ्नो अत्याचारलाई झन बढाए।
तर धेरै समय बित्न नपाउँदै कर्मले आफ्नो खेल देखाउन सुरु गर्यो। राजालाई एउटा यस्तो अनौठो र दर्दनाक रोग लाग्यो कि देशका कुनै पनि वैद्यले त्यसलाई निको पार्न सकेनन्।
अब चारैतिरबाट हार खाएपछि उनी हताश भएर तिनै ऋषि कहाँ पुगे। ऋषिले शान्त भएर भने, यसको उपचार बाहिर होइन, तपाई भित्रै छ। तपाईलाई केवल तपाईको कर्मले नै निको पार्न सक्छ।
त्यो सुनेपछि राजाको चेत खुल्यो। उनले पश्चाताप गरे, आफ्नो तरिका सुधारे, कैदीहरूलाई छोडिदिए, लुटेको सम्पत्ति फिर्ता गरे र जनताको सेवामा लागे। र हेर्दा हेर्दै उनको स्वास्थ्य पनि ठिक भयो र राज्यमा फेरि सुख शान्ति फर्क्यो।
यो कथाले कर्मको शक्ति त देखायो, तर कुरा यतिमा मात्रै सकिँदैन। कर्म हामीले सोचे भन्दा धेरै गहिरो छ। यो हामीले शरीरले गर्ने काममा मात्र सीमित छैन।
वास्तवमा कर्म तीन तरिकाले सृजना हुन्छ। पहिलो कायिक कर्म, अर्थात् हाम्रो शरीरले गर्ने काम। दोस्रो वाचिक कर्म, अर्थात् हाम्रो मुखबाट निस्कने शब्दहरू। र तेस्रो मानसिक कर्म, जुन सबैभन्दा सूक्ष्म छ, हाम्रो मनमा चल्ने विचारहरू।
त्यसो भए कर्म र भाग्यमा के फरक छ त? यसलाई यसरी बुझौँ न, भाग्य भनेको हामीले विगतमा रोपेको बिउको आज फलेको बाली हो। त्यो हाम्रो नियन्त्रणमा छैन। तर कर्म भनेको आज हामीले रोप्ने नयाँ बिउ हो र त्यो बिउ कस्तो रोप्ने त्यो पूर्ण रूपमा हाम्रो नियन्त्रणमा छ, जसले हाम्रो भोलिको भाग्य निर्धारण गर्छ।
यहाँनिर एउटा निकै महत्त्वपूर्ण प्रश्न उठ्छ कि कसैले आफ्नो नराम्रो कर्मले बनेको भाग्यलाई साँच्चै बदल्न सक्छ?
यसको जवाफ एउटा डाकुको कथामा लुकेको छ। रत्नाकर नामका एक क्रूर डाकु थिए, जसको जीवन नै लुटपाट र हिंसामा बितिरहेको थियो।
उनको जीवनमा एउटा यस्तो मोड आयो जब उनले थाहा पाए कि उनले गरेको पापको भारी उनको परिवारले बोक्ने छैन, त्यो उनले एक्लैले बोक्नुपर्छ। यो कुराले उनको मनमा गहिरो चोट पुर्यायो। उनले पश्चातापको आगोमा जलेर आफ्नो बाटो बदले र वर्षौंको कठोर तपस्यापछि त्यही डाकु रत्नाकर महर्षि वाल्मीकिको रूपमा चिनिए।
र उनले आफ्नो विगतलाई मिटाउने मात्र होइन, एउटा यस्तो उज्जवल भविष्य कोरे जसले आजसम्म संसारलाई उज्यालो देखाइरहेको छ। हो, उनैले महान ग्रन्थ रामायणको रचना गरे।
अब यी कथाहरूले हामीलाई कर्मको एउटा अझै उच्च सिद्धान्ततर्फ डोर्याउँछन्, जसले यो रूपान्तरणको प्रक्रियालाई झनै शक्तिशाली बनाउँछ।
यो सिद्धान्त हो निष्काम कर्म। यसको मतलब हो कुनै पनि काम गर्दा त्यसको फल वा नतिजा के होला भनेर चिन्ता नगर्ने, केवल आफ्नो कर्तव्य सम्झेर निस्वार्थ भावले कर्म गरिरहने।
श्रीमद् भगवद्गीताको यो भनाइले ठ्याक्कै यही कुरा भन्छ। हाम्रो अधिकार केवल काम गर्नमा छ, त्यसको फलमा छैन। जब हामी फलको आशा छोडेर कर्म गर्छौं, तब मात्र हामीले साँचो शान्ति पाउँछौं। अन्तमा कर्मको यो पुरै अवधारणाको सार के हो भने यो हामीलाई डराउनको लागि होइन, बरु शक्ति दिनको लागि हो।
यसले हामीलाई भन्छ कि हाम्रो भाग्यको कलम अरू कसैको होइन, हाम्रै हातमा छ।
त्यसो भए अब प्रश्न हाम्रो लागि हो, हामी आजबाट आफ्नो लागि कस्तो भविष्य कोर्न सुरु गर्छौं? यदि यो प्रस्तुतिले तपाईलाई कर्मको यो गहिरो विषय बुझ्न केही मद्दत गर्यो भने हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।